बिहान बिहानै च्याउ खोज्न आएको, भूतले डराउनु दियो क्या गाइज। आज म बिहानै यो बारीको छेउकुनामा डुलेर भिडियोको सुरुवात गर्दैछु र लामो समय भयो है तपाईँ हाम्रो भेट नभएको। सो म आज तपाईँहरूसँग दर्शन गरौँ भनेर चाहिँ निस्कियो र बिस्तारै अब आँपहरू चाहिँ पाक्ने बेला भएको छ र मकैहरूको स्थिति देख्नुहुन्छ। बिस्तारै अब धान चाउर फाल्न लागेको छ, बिस्तारै घुँडाहरू हालेको छ। सो लामो समयपछि भेट भएको छ। सो गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। Welcome back to my another video. हिजो रातिदेखि है भारी वर्षा परेको परेछ र अहिले बिहान चाहिँ एकछिनको लागि मात्रै बसे जस्तो लागिरहेछ र मौसम चाहिँ एकदमै डरलाग्दो भएको छ, फेरि पानी आउला जस्तो भएको छ है। त्यही पनि म चाहिँ निस्केको र विशेष गरी म चाहिँ आज बिहानै किन निस्केको भन्दाखेरि अब मसरुमहरू निस्किने बेला भयो नि त। सो त्यही भएर हिजो साँझको पानीले चाहिँ हल्का मसरुमहरू के भन्छ त्यसलाई, उमार्यो भन्ने त होला नि होइन, उमार्यो कि भनेर सो बिहान बिहान खोज्न भनेर निस्केको। त्यही अबेला निस्क्यो भने त फेरि अरू दोस्तहरूले लैदिइहाल्छन् नि होइन। सो त्यही भएर बिहानै जाँगर गरेर चाहिँ म निस्केको। र बिहानीको वेदर देख्न सक्नुहुन्छ, छ्याक्क भएको छैन, ढुँडिरहिरहेको छ। म यस्तो अप्ठ्यारो बाटो आएको। साँझको पानीले गर्दाखेरि अलिकति यहाँ पहिरो गएछ र देख्न सक्नुहुन्छ जताततै वनै बन्छ होइन, के हेर्नुहुन्छ र। तपाईँहरूतिर यो सामानलाई के भन्छ? हाम्रोतिर यसलाई सायद धमिरा भन्छ होला है। हामी चाहिँ मलाई सजिलो चाहिँ मुर्गेल भन्ने लाग्छ। सो यसमा पनि होइन खतरा च्याउ उम्रन्छ। वान अफ the best भनौँ या वान अफ the favourite सबैको। मैले चाहिँ म एकदमै बिहान आएँ होला जस्तो लाग्यो, अरू कोही नै एकजना सोल्टी चाहिँ आइसक्नु भयो जस्तो लाग्यो मलाई है। किन भन्दा यहाँ चाहिँ च्याउ उम्रेको रहेछ, तर यो चाहिँ टिपिसक्नु भएको छ कि च्याउ होइन। त्यही पनि अब गाउँघरको लोकल च्याउ भनेपछि होइन यत्तिकै के भन्ने त्यसलाई, हाडालुस भन्ने त्यसलाई नि होइन। देख्नुहुन्छ स्थिति। I think I am late, तर त्यहाँ चाहिँ मैले एउटा सानो देखेँ। यहाँ चाहिँ रहेछ एक दुईवटा, म यसलाई टिप्छु है त, पानी पनि पऱ्यो। खानको लागि सबैभन्दा बेस्ट भनेको चाहिँ यत्रो सानो सानो ठिक्क हुन्छ है खानलाई, टिपेँ है त। मौसमले फेरि च्यालेन्ज गरेको छ, घडाङ घुडुङ घडाङ घुडुङ गरिरहेछ आकाशमा, फेरि पानी पर्ला जस्तो छ। मैले चाहिँ जति बन्छ भिडियो त्यति राख्छु है, सबैजनाले हेरिदिनु होला। र मेरो अगाडि फेरि अर्को एउटा च्याउ देख्न सक्नुहुन्छ, अलिक पक्रिसकेको छ। र आजको मसरुम सर्चिङ अन्ली जगिङ हुन्छ कि झैँ मानिरहेको छु मैले, बट not worry, फेरि भोलि भोलिका दिनहरूमा भेटाइन्छ नि त। आज जति भेटाइन्छ भेटाइन्छ, आज फर्स्ट डे हो नि त। सो त्यही भएर अलिअलि भेटाइन्छ कि भनेर घरबाट निस्केको भिडियो बनाएको। बस कन्डिसन तपाईँहरूले देख्न सक्नुहुन्छ, जस्ट इम्टी। ल अहिलेसम्मको सबैभन्दा बिग एचिभमेन्ट यही हो जस्तो लाग्छ मलाई। र अब एक दुईवटा चाहिँ टिपिसकेको रहेछ, यसलाई चाहिँ म मिठो टिप्छु अनि प्लास्टिकमा हाल्छु। यो जुन च्याउ देख्नुभएको छ यो पनि एकदम खान मिल्ने एकदमै मिठो गुवारो मुगन। र पानी चाहिँ राम्रै पर्ला जस्तो भयो र क्यामेरा निकालिराख्न अलिक दुःख हुन्छ कि जस्तो माने मैले, पानीले भिजिहाल्यो भने त फेरि फड्का लगाइहाल्यो नि है। सो मैले लास्टसम्म कति टिपेर भ्याउँछु म त्यो तपाईँहरूलाई भिडियोमा देखाउँछु र यदि पानी परेन भने फेरि भिडियो चालु हुन्छ है त। र मेरो कन्डिसन तपाईँले देख्न सक्नुहुन्छ, भिजेको बिल्ली जस्तो भएको छ। र सामान is here as you can see guys.
र म अझै स्टिल सर्चिङ मसरुम। हल्का इङ्ग्लिस हानिदिउँ न, होइन? सो त्यही हो, अलिअलि चाहिँ भेटाएको छु। के कति भेटाउँछ म तपाईँहरूलाई भिडियोको अन्तिम समयमा देखाउने छु। र एउटा डाँडा I just finish it. र अब अर्को ठाउँतिर जाँदैछु, हेरौँ कतिको भेटाइन्छ। I found two kinds of mushroom. One is white and next is yellow. र वनमा औ डर लाग्छ नि है बिहान बिहान एक्लै हिँड्न। सो म चाहिँ डराउँदिनँ क्या, because I am magician. You know what guys, what is magician? र यहाँ चाहिँ सब पातै पात रहेछ। पात भएको ठाउँमा अलि अलि कमै उम्रन्छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ है नजारा। र अघि चाहिँ भारी वर्षा पऱ्यो कि, लास्टै ठुलो पानी पऱ्यो। क्यामेरा निकाल्न नै डर लाग्यो, प्याट्टै बिग्रियो भने त फेरि लट्स अफ ड्यामेज हुन्छ नि त। सो त्यही हो, तपाईँहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको लागि भनेर नि त मैले भिडियो बनाउने होइन, मैले त एडिट गर्दा हेरिहाल्छु नि भिडियो। सो त्यही हो, अलिकति खुल्ला ठाउँमा आएँ म। As you can see. र हेरौँ अझै कति भेटाइन्छ। यति जति चाहिँ खोज्छु र यति भ्याएपछि ब्याक टु होम। आज चाहिँ मैले फुल च्याउ खोजेको चाहिँ भिडियो है तपाईँहरूलाई राख्छु भनेर सोचिरहेको थिएँ। मेरो ब्याड लक भन्नुभयो, पानी चाहिँ मिठो पऱ्यो कि, अनि मोबाइल बाहिर निकाल्न पनि डर लाग्यो। र अहिले चाहिँ म घर फर्किँदैछु। जे होस्, I got a lots of mushroom. So घर गएर मैले चाहिँ तपाईँहरूलाई देखाउने छु मैले कस्तो कस्तो च्याउहरू भेटाएँ। र नजारा देख्न सक्नुहुन्छ, यस्तो भिर चढेर चाहिँ घर जाने हो, सुख भनेको चाहिँ छैन। र मैले चाहिँ अघि नै हल्का म्याजिक सेजिकको कुराहरू गरिरहेको थिएँ। सो तपाईँहरूलाई चाहिँ मेरो म्याजिक हेर्न मन छ भने सो म चाहिँ घरमा आइसकेँ। अब चाहिँ मैले लिएर आएको चाहिँ च्याउहरू तपाईँलाई देखाउँछु है त। सो आज ल्याएको च्याउ चाहिँ मेरो यही हो। सो तपाईँ देख्न सक्नुहुन्छ है, खक्रेको पनि छ, हल्का कोपिला छ, र यो पनि कोपिला पनि छ। सो आजलाई यही हो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। र यदि नयाँ सब्सक्राइबर हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति मात्रै है त।